सोचौं त, 2082 सालको भदौ नेपाल पुरै अराजकता र विनाशको आगोमा जलिरहेको थियो। सडकहरू हेर्दा लाग्थ्यो कुनै युद्धको मैदान हो अनि देशको भविष्य नै कता जाँदैछ केही थाहा थिएन। तर यो सबै एक्कासी भएको थिएन है। यो त एउटा यस्तो ठूलो विस्फोट थियो जसको लागि बारुद दशकौंदेखि जम्मा भइरहेको थियो।
76। यो केवल एउटा अङ्क मात्रै होइन, यो त ती दुई दिनको आन्दोलनमा हामीले गुमाएका ज्यानहरूको संख्या हो। यो एउटा अङ्कले नै त्यो सङ्कट कति गहिरो थियो भन्ने कुरा प्रष्ट पार्छ।
मान्छेको ज्यान त गयो गयो, भौतिक क्षति पनि उत्तिकै डरलाग्दो थियो। कति? 85 अरब रुपैयाँ बराबरको। सोच्नुस् त, यो पनि एउटा अङ्क मात्रै होइन, यो त देशको सम्पत्ति, हाम्रो पूर्वाधार अनि आम मानिसको निजी सम्पत्तिमाथि कति ठूलो आक्रमण भयो भन्ने कुराको प्रमाण हो। अब सबैभन्दा ठूलो प्रश्न, आखिर नेपाल यो ब्रेकिङ पोइन्टमा पुग्यो कसरी? हो, यही प्रश्नको जवाफ खोज्नका लागि सरकारले एउटा उच्चस्तरीय जाँचबुझ आयोग बनायो। आज हामी त्यही आयोगको रिपोर्टलाई आधार मानेर यो घटनाको जरासम्म पुग्ने कोसिस गर्नेछौँ। ल, सुरु गरौँ है त। पहिलो खण्ड छ दशकौंको असन्तुष्टि र यसको उपशीर्षक छ सार्वजनिक निराशाको बारुद। रिपोर्टले एकदमै प्रष्ट भनेको छ, भदौ 23 र 24को घटना एकै दिनमा भएको केही थिएन। यो त वर्षौंदेखि मान्छेभित्र जम्मा भएको रिस, निराशा अनि आक्रोशको एउटा ठूलो विस्फोट थियो। भनौँ न, एउटा बारुदको थुप्रो पहिल्यै तयार थियो, बस झिल्कोको मात्रै कमी थियो।
यो टाइमलाइनले नेपालको राजनीतिक उथलपुथलको कथा प्रष्ट देखाउँछ। 2007 सालमा राणा शासनको अन्त्य भयो, प्रजातन्त्र आयो, फेरि 2046 सालमा प्रजातन्त्र पुनर्स्थापना भयो, 2052मा माओवादी विद्रोह सुरु भयो जसले देशलाई 10 वर्षसम्म द्वन्द्वमा राख्यो, अनि 2063मा त 238 वर्ष पुरानो राजतन्त्र नै अन्त्य भयो। र सबैभन्दा अचम्मको कुरा के हो भने 2046देखि 2082सम्म अर्थात् 35 वर्षमा 30वटा सरकार फरिए। यो लगातारको अस्थिरताले गर्दा विकास र सुशासन त सधैँ पछाडि पर्ने नै भयो।
त्यसो भए त्यो बारुद जम्मा हुनुको खास कारण के थियो त? आयोगको रिपोर्टले औँल्याएका यी मूल कारणहरू हेरौँ। पहिलो त जताततै फैलिएको भ्रष्टाचार, मतलब जरासम्मै पुगेको, अनि आर्थिक अवस्था एकदमै कमजोर। युवाहरूका लागि रोजगारी छैन, त्यसैले विदेशिनुको विकल्प नै छैन। समाजमा हुने र नहुने बीचको खाडल दिनदिनै बढ्दो छ, अनि त्यसमाथि सत्तामा घुमीफिरी उही पुरानी अनुहारहरू। यी सबै कारणले गर्दा जनतामा निराशा चरम सीमामा पुगेको थियो। अब आउँछ सामाजिक सञ्जालको झिल्को, एउटा पुस्ताको आवाजमा प्रतिबन्ध। मैले अघि भने नि, बारुदको थुप्रो तयार थियो भनेर। हो, त्यही थुप्रोमा आगो लगाउने काम एउटा सानो झिल्कोले गर्यो र त्यो झिल्को थियो सरकारको एउटा निर्णय। यस्तो निर्णय जसले सिधै नयाँ पुस्ताको आवाज र उनीहरूको रोजगारीमाथि नै हमला गर्यो।
यो आन्दोलन बुझ्नका लागि रिपोर्टले एउटा पुस्तालाई विशेष महत्व दिएको छ, जेनेरेसन जी वा जेनजी। को हुन् त यिनीहरू? रिपोर्ट अनुसार सन् 1997देखि 2012को बीचमा जन्मेका पहिलो साँचो डिजिटल नेटिभ्स, मतलब उनीहरूका लागि इन्टरनेट र स्मार्टफोन भनेको सास फेर्नु जस्तै हो। यो केवल मनोरञ्जनको साधन मात्रै होइन, यो त उनीहरूको सञ्चार, सिकाई अनि पैसा कमाउने माध्यम पनि हो।
अनि भयो के भने सरकारले ठिक त्यही माध्यममाथि प्रतिबन्ध लगाइदियो। 2082 साल भदौ 19 गते सरकारले 26वटा सोशल मिडिया प्लेटफर्ममाथि बन्देज लगायो। यो निर्णयले जेनजी पुस्तालाई सबभन्दा बढी चोट पुर्यायो र उनीहरूलाई सडकमा उत्रिन बाध्य बनायो। यो निर्णयको केही दिनमै प्रदर्शनको घोषणा भइहाल्यो।
अब हेरौँ ती दुई दिनको अराजकता, अर्थात् भदौ 23-24को नरसंहार। रिपोर्टले यी दुई दिनका घटनालाई एकदमै फरक फरक तरिकाले हेरेको छ। पहिलो दिन के भयो र दोस्रो दिन के भयो, यो दुई बीचको भिन्नता बुझ्नु एकदमै जरुरी छ।
भदौ 23मा के भयो त? सुरुमा त माइती घरबाट शान्तिपूर्ण र्याली नै सुरु भएको थियो। तर जब भिड संसद भवनतिर बढ्यो, स्थिति तनावपूर्ण बन्यो। प्रहरीको ब्यारिकेड तोड्यो अनि प्रदर्शनकारी र प्रहरीबीच झडप सुरु भइहाल्यो। दुर्भाग्यवश स्थितिलाई नियन्त्रणमा लिन प्रहरीले घातक बल प्रयोग गर्यो र त्यही दिन 17 जना प्रदर्शनकारीले ज्यान गुमाए।
यहाँनिर आयोगको प्रतिवेदनको एउटा एकदमै महत्त्वपूर्ण निष्कर्ष छ। रिपोर्टले के भन्छ भने 24 गतेको हिंसात्मक क्रियाकलाप जेनजी प्रदर्शनकारीहरूले गरेका थिएनन्, आपराधिक तत्त्वहरू र लुटेराहरूले सुरक्षा कमजोरीको फाइदा उठाए। यो एकदमै ठूलो कुरा हो। रिपोर्टले प्रष्टै भनिरहेको छ कि दोस्रो दिनको आगजनी र लुटपाटमा सुरुको आन्दोलनकारीको हात थिएन, बरु आपराधिक समूहले स्थितिको फाइदा उठाए। त्यसो भए भदौ 24मा के भयो त? त्यो दिन त देशैभरि अराजकता फैलियो। जताततै आगजनी र लुटपाट। निशानामा को को परे? सर्वोच्च अदालत, राष्ट्रपति र प्रधानमन्त्रीको निवास, सरकारी कार्यालयहरू, राजनैतिक दलका हेडक्वार्टर्सहरू अनि निजी व्यवसाय र सम्पत्ति पनि। यो देख्न लाग्छ कि राज्य र राजनैतिक दलहरूमाथिको रिस पोखिएको थियो, जसलाई आपराधिक तत्त्वहरूले आफ्नो फाइदाको लागि प्रयोग गरे। अब यति ठूलो घटनाको छानबिन गर्न बनेको आधिकारिक आयोगले आखिर पत्ता के लगायो त? हेरौँ है त, आयोगको निष्कर्ष के थियो। हो, हामीले कुरा गरिरहेको आधिकारिक रिपोर्ट यही हो। यसको विषयसूची मात्रै हेर्दा पनि थाहा हुन्छ कि यो अनुसन्धान कति गहिरो थियो। मानवीय क्षतिको विवरणदेखि लिएर सयौंको बयान, प्रमाण सङ्कलन र भविष्यमा यस्तो हुन नदिन के गर्ने भनेर सुझावहरूसम्म सबै कुरा समेटिएको छ। त्यसो भए आयोगको मुख्य निष्कर्षलाई छोटकरीमा हेरौँ। भदौ 23 तत्कालको कारण थियो सोशल मिडिया ब्यान, तर त्यसको जडमा थियो भ्रष्टाचार र कुशासन विरुद्धको जनआक्रोश। अनि भदौ 24 त्यो दिनको हिंसा भनेको पहिलो दिनको घटनाको प्रतिक्रियामा सुरक्षा कमजोरीको फाइदा उठाउँदै आपराधिक समूह र लुटेराहरूले मचाएको वितण्डा थियो। एकदमै स्पष्ट छ। अब मानवीय क्षतिको कुरा गरौँ। यो आँकडा साँच्चै नै डरलाग्दो छ। कुल मृत्यु 76 जना र घाइते हुनेको संख्या 2522 जना, जसमा सुरक्षाकर्मी पनि पर्नुहुन्छ। यो संख्याले मात्रै पनि त्यो दुई दिनको सङ्कट कति भयानक थियो भन्ने कुरा फेरि एकपटक सम्झाउँछ। अब अलिकति फराकिलो दृष्टिकोणबाट हेरौँ। आयोगको रिपोर्टको एउटा एकदमै चाखलाग्दो पक्ष के हो भने यसले नेपालको घटनालाई एक्लो घटनाको रूपमा हेरेको छैन, बरु यसलाई एउटा विश्वव्यापी युवा आन्दोलनसँग जोडेर हेरेको छ, जसले यो विषयलाई नेपालभन्दा पनि पर पुर्याउँछ। रिपोर्टको निष्कर्ष के छ भने नेपालमा भएका यी घटनाहरू एक्ला थिएनन्, बरु यो संसारभरि देखिएरहेको युवा नेतृत्वको आन्दोलनको एउटा हिस्सा थियो। यो कुराले नेपालको घटनालाई एउटा स्थानीय मुद्दाबाट उठाएर अन्तर्राष्ट्रिय बहसमा जोडिदिन्छ। अनि यो विश्वव्यापी प्रवृत्ति हो भन्ने कुरा पुष्टि गर्न रिपोर्टले अरू देशका उदाहरण पनि दिएको छ, जस्तै श्रीलङ्काको अर्गालय आन्दोलन, केन्याको रिजेक्ट फाइनान्स बिल अभियान अनि बङ्गलादेश, इन्डोनेसिया, मोरक्को र फिलिपिन्सका विद्यार्थी आन्दोलनहरू। यी सबैमा एउटा कुरा साझा थियो, जेनजी पुस्ताको नेतृत्व र सोशल मिडियाको व्यापक प्रयोग। तर प्रश्न उठ्छ, संसारभरिका युवाहरू किन यति धेरै आक्रोशित छन् त? रिपोर्टको यो एउटा भनाइले सबै कुरा प्रष्ट पार्छ। मूल कारणहरू राजनीतिक क्षय, प्रशासनिक सुस्तता, बढ्दो भ्रष्टाचार, निरन्तर मूल्यवृद्धि, शैक्षिक बेरोजगारी र सीमित वर्गद्वारा राज्य शक्तिको कब्जा हो। सुन्दा लाग्छ, चाहे नेपाल होस्, केन्या होस् वा श्रीलङ्का, युवाहरूको गुनासो र आक्रोशको जड त लगभग एउटै रहेछ। र अन्तमा यो रिपोर्टले हामी सबैको लागि एउटा गम्भीर प्रश्न छाडेर जान्छ। आजको यो डिजिटल रूपमा जोडिएको संसारमा शासनको भविष्य के होला? जब एउटा पुरै पुस्ता औँलाको एक क्लिकमा सङ्गठित हुन सक्छ, सूचना पाउन सक्छ, तब पुराना शैलीका सरकारहरूले कसरी काम गर्लान्? सरकार र नागरिक बीचको सम्बन्ध अब कस्तो होला? यो प्रश्नमाथि गम्भीर भएर सोच्ने बेला आएको छ।